आज म कुनै नेता, कुनै जनप्रतिनिधि होइन, म एउटा आफ्नो जातीय प्रतिनिधि भएर आएको। म जुनै हालतमा जस्तो लेभलको राजनीति गर्दा पनि म एउटा सेड्युल कास्ट हो भन्ने मैले भुल्नु हुँदैन। र धेरै लामो समयदेखि मलाई विभिन्न मानिसहरूको प्रश्न आइरहेछ। धेरै मानिसहरूले भेटघाट गरेर अहिले कतै यो 2007देखि यता लगभग स्वर्गीय कमान सिंह रामुदामु हुँदादेखि यता हाम्रो जाति अवहेलनाको व्यवस्थाहरू पो सुरु हुँदैछ कि पहाडमा भन्ने प्रश्नहरू धेरैले गरिरहेछ। अनि हामीले चुनावमा पनि देख्यौँ, यसपालि पनि झन्डै 45वटा सिटमा प्रजातान्त्रिक मोर्चाबाट एउटा पनि सिट पाएन भनेर पनि मलाई प्रश्नहरू गरेर आएको थियो। अनि के सेड्युल कास्टहरूको ठुलो नेताहरू पनि पार्टीमा देखिँदैन भन्ने धेरै विविध समस्याहरू थियो, सुनाइरहेको थियो। र अब हामी आइरहेका छौँ, हामी छौँ भन्ने सान्त्वनाहरू मान्छेले दिइरहेको थियो। तर आज दुई जग्गा म भ्रमण गरेँ, लगभग पानीघाटामा पनि विश्वकर्मा भवन बनिरहेको थियो, यहाँ पनि विश्वकर्मा भवन चाहिँ बनिरहेको अवस्थामा यहाँ चाहिँ अचम्म के लाग्यो भने यहाँ चाहिँ पार्टिकुलर उहाँहरूको पर्सनल इन्ट्रेस्टमा समाज आफैले नै उठाएर गरिरहेको अवस्था चाहिँ देखा पर्दा दुःख लाग्यो। अनि यो साह्रो एकदम पहाडमा शोचनीय अवस्था पो हो कि भन्ने प्रश्न लाग्दैछ। किनभने एउटा सेड्युल कास्टले एउटा सत्तालाई पल्टाउन सक्ने जाति हो यो, हामीलाई अवहेलना गर्नु हुँदैन। र हामी राजनीतिक एउटा बागडोरमा छौँ अनि अध्यक्ष अनित थापाको निर्देशनमा हामीलाई लाग्दैन कि यो कुराहरू विभाजन हुँदैन भनेर। तर हिजो आज कहीँ एउटा शङ्का उत्पन्न हुँदैछ कि सेड्युल कास्टहरू माथि एउटा दमनको राजनीति पो भइरहेछ क्या, कसले गर्दैछ, कसले सेड्युल कास्टहरूलाई अनदेखा गरेर पन्छाइँदैछ क्या समाजमा, सेड्युल कास्टहरू आफै उभिनु खोज्दा फेरि पनि खुट्टा तानिने प्रथाहरू बेसी हुँदैछ क्या, सेड्युल कास्टहरूको निम्ति एउटा भवनहरू बनाइदिने, सेड्युल कास्टहरूको निम्ति पहाडमा कुनै पनि प्रकारको व्यवस्थाहरूमा ध्यान दिने, सेड्युल कास्टहरूलाई कुनै पनि प्रकारको अब व्यवस्थाहरूमा स्थापना गरिनेदेखि कतै कसैको माध्यमबाट नजरअन्दाज गरिँदैछ भन्ने ठुलो प्रश्न उत्पन्न हुँदैछ। र म अहिले यहाँबाट अध्यक्षलाई पनि भन्न चाहन्छु, यो प्रकारको यदि भइरहेको छ भने हामीले पार्टीले एकदम खुला रूपमा यसको विरोध गर्नुपर्छ र यस्तो हुन दिनु हुँदैन। किनभने यदि कुनै पनि एउटा कम्युनिटीलाई मात्रै दबाउनु, कुनै पनि एउटा जातिलाई मात्रै दबाउनु चाहिँ सायद ठिक हुँदैन। र अनि म विशेष अब यहाँबाट एउटा ठुलो आह्वान पनि गर्न चाहन्छु, हामी सम्पूर्ण सेड्युल कास्ट जो दार्जिलिङ तराई डुवर्समा बसेका जतिजना छन्, अब हामी सायद लाग्छ कि एकपल्ट फेरि एउटा मञ्चमा आउनुपर्छ, एक जग्गा झुन्डा हुनुपर्छ र हामीले हाम्रो सरकार सुन्ने सरकार छ, अध्यक्ष अनित थापाकोमा सुन्ने बानी छ, उहाँले कार्य गर्नुहुन्छ र उहाँ समक्ष फेरि हामी बस्नुपर्छ। अब त्यस समय चाहिँ म पार्टीको नेतृत्व होइन, म जातिको नेतृत्व भएर भए पनि मसँग होइन अन्य पनि सक्षम व्यक्तिहरू अगाडि आएर जातिमा एउटा रेभोल्युसन आउनुपर्छ अनि जातिको अधिकारहरू सेड्युल कास्टले पहाडमा पाउनुपर्ने अधिकारहरू फेरि पुनर्स्थापना हुनुपर्छ, यसको कुरामा बहस गर्नुपर्छ कि भन्ने ठुलो प्रश्न मेरो मनमा जाग्दैछ। र यो मान्छेलाई म आह्वान पनि गर्छु कि अब बिस्तारै हामी रियुनियन हुनुपर्छ होला भन्ने लागिरहेछ। यसको मात्रा त जुन पहिला देख्थ्यौँ त्यसको हेरी त अहिले पहाडमा धेरै विकासको कार्य भइरहेछ। जहीँ चाहिँ सबसे ठुलो विकासको महत्त्वपूर्ण चिज चाहिँ म भन्छु कनेक्टिभिटी अनि बाटो। बाटो धेरै जग्गा स्थापना भएकोले गर्दाखेरि चाहिँ लाग्छ कि विकास बढिरहेको छ। अनि हिजोको भन्दा धेरै विकासहरू पहाडमा अझै भएको अर्को के देख्छु भने टुरिज्मको बेसी, टुरिस्टहरूको बेसी फ्लो छ। टुरिस्ट बेसी फ्लो हुँदा फेरि हाम्रो मान्छेहरू स्वनिर्भर भइरहेछ, दोकानपातको द्वारा पनि गाडी घोडा चलाउने हाम्रो मानिसहरू स्वनिर्भरको माध्यमबाट बढिरहेछ। तर दुःखलाग्दो कुरा चाहिँ यही भइरहेछ कि हामी अहिले यो जुन चाहिँ सेड्युल कास्टहरूको भवन चाहिँ सेड्युल कास्ट आफै नै उठाएर बनाउनु पर्दाखेरि चाहिँ यो चाहिँ कतै एउटा ठुलो अन्याय पो हाम्रो जातिमाथि हुँदैछ क्या भन्ने प्रश्न उत्पन्न भइरहेको मात्रै हो। बोर्डहरूलाई त लगभग धेरै समयदेखि निष्क्रिय गरेको हामीले देखिरहेछौँ, त्यहाँ फन्डहरू आएको छैन, त्यहाँ त्यसको माध्यमबाट कामहरू नभएको हामीले धेरै समयदेखि देखिरहेछौँ। अनि हामी विकास बोर्डलाई त दोषारोपण गर्ने समय सायद धेरै अगाडि थियो, तर त्यो विलय ढिलो भइसक्यो होला हामीलाई। तर हाम्रो क्षेत्रीय सरकार छौँ हामी, क्षेत्रीय सरकारको माध्यमबाट मैले धेरै जग्गा गएको छु, म गुम्बाहरूको ओपनिङमा गएको छु, धेरै सार्वजनिक भवनहरू शिलान्यास भएको, ओपनिङ भएको मेरो आफ्नो आँखाले देखेर म उपस्थिति पनि दिएको छु धेरै जग्गा। भने हामी विश्वकर्माको निम्ति चाहिँ, विश्वकर्मा अर्थात् सेड्युल कास्टको निम्ति चाहिँ पार्टिकुलरली कुनै पनि भवनको शिलान्यासमा चाहिँ गएको पनि छुइनँ, कुनै भवनको ओपनिङ पनि मैले अनुभव गरेको छुइनँ। अनि कतै हिजो आज हाम्रो अध्यक्षलाई, हाम्रो लिडरलाई कसैले मिसगाइड गरेर, मिसलिड गरेर सेड्युल कास्टहरू केही पनि होइन भन्ने प्रकारले मिसगाइड गरिरहेको छैन क्या हो भन्ने प्रश्न लागिरहेछ मलाई। व्यक्तिको षड्यन्त्र हुनसक्छ यसरी, के अरे सेड्युल कास्टहरूलाई दबाउनुपर्छ, विचार्नुपर्छ भन्ने हिजोको विचारधारणा थियो। अब अहिले हिजो आजको प्रेजेन्टमा सेड्युल कास्ट भन्ने एउटा हरेकै जाति एउटै एक समानताको राजनीति पहाडमा स्थापित भए पश्चात चाहिँ लाग्दैन यो विभाजन छ भनेर। अनि यो विभाजन नहोस् भनेर नै म यहाँबाट निवेदन गर्न चाहन्छु, यदि यस्तो भइरहेछ भने हाम्रो सरकारले, क्षेत्रीय सरकार साथै अध्यक्ष अनित थापाले यसमाथि एकदम इनिसिएटिभ लिनुपर्छ।
किनभने सेड्युल कास्टलाई त्यसै पनि समाजमा हिजोको नजर दबाउने नजर थियो, अनि अब आज पनि त्यो नजर स्थापना भएको छ भने यसको चाहिँ हामी घोर विरोध गर्छौँ। सडकमा उत्रिनु पर्ने हामी उत्रिन्छौँ। अनि म यहाँबाट आह्वान गर्छु सम्पूर्ण सेड्युल कास्टहरू अब बिस्तारै बिस्तारै हामी एकट्ठा भएर सरकारसँग धेरै कुराहरू माग्नुपर्छ भन्ने मलाई लागिरहेछ।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।